नमस्कार सबैलाई, ल बीबी भ्लगमा स्वागत छ है तपाईँहरूलाई। आज फेरि हामी चाहिँ यही कोकाको हाम्रो यो बानडाँडा सगरमाथा ट्याङ्कीमा झार्ने पाइप लाइनको हामीले पाइप जोड्दैछौँ है। त्यसको लागि आज हामी चाहिँ यहाँनिर यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन ठ्याक्कै है। यहाँ तल आइसकेको छौँ हामीले पाइप थुपारेको ठाउँ। यो माथिल्लो ठाउँ चाहिँ सकिसक्यो, माथिल्लो थुपारेकोमा। अब हाम्रो यहाँ र अलिक तल छ पाइप जोड्नु बाँकी र हामी यसरी जोडिँदैछ है आजको दिन। ल त्यो छ हाम्रो काम गाइस हो। अब के गर्नु, अब काम त गर्नै पर्यो होइन, पेट पाल्नुको लागिलाई। त्यही हो, हाम्रो चाहिँ प्लम्बरको काम चाहिँ भइरहेछ अहिले, ट्याक्क जोड्ने काम भइरहेछ होइन। प्लम्बिङ अब यो मात्र पाइप मात्र जोड्नु मात्र हुँदैन, धेरै अरूहरू हुन्छ, इन्टर कनेक्सन, हाउस कनेक्सनहरूदेखि लिएर होइन, ट्रम लाइनतिर लिकेजिङहरू है मर्मत गर्नुपर्ने हुन्छ। तर आज हामी चाहिँ यो कोकाको प्रोजेक्ट 1 र प्रोजेक्ट 2 सकेपछि तुरुन्तै विजयपुर गऱ्यो। विजयपुर सकेपछि तुरुन्तै फेरि हाम्रो कोकाकै माथि विष्णु पादुका मुहानबाट यहाँ हाम्रो धरान 11 सगरमाथा ट्याङ्कीमा पानी झार्नको लागिलाई यसरी पाइप जोडिँदैछ। यो चाहिँ हाम्रो 3 इन्ची पाइप हो है, 90 एमएमको एचडिबी पाइप हो, 10 प्रेसरको। यसरी काम गरिँदैछ है। ल आज
को हो?
तिमी चिन्दैनौ भयो। हाम्रो चाहिँ पाइप जोड्ने काम धमाधम भइरहेछ है। त्यो छ गर्मीले घाम टन्टल लागिरहेछ है।
त्यो पेचकस माइनस प्लस ल्याउनु त बाबु।
अब शीतल अघिसम्म अहिले थियो, अब शीतलले पनि छोड्दै गइसक्यो।
ए प्लस ल्याउनु त।
ल थुपारेको छ है। ल यहाँदेखि टर्निङ चाहिँ अलिकति माथितिर हामीले पाइप जोडेर राखिसकेका छौँ भने अब यो थुप्रा बाँकी छ। त्यही 3 किलोमिटर समथिङ जोडिसक्यो होला होइन। हाम्रो 5 किलोमिटरको स्टामिना हो। अब सकभर हाम्रो 2 किलोमिटर जति बाँकी छ अझै जोड्नु भनौँ न।
अझै 2 किलोमिटर बाँकी छ।
हजुर, हामीले पाइपहरू चाहिँ अब अस्ति मङ्गलबारको दिन माथि श्रमदान भयो, यहीँ धरान 11को बासिन्दाहरू आउनु भएको थियो र श्रमदान गर्नु भएर पाइप चाहिँ तानेर माथितिरको यहाँ हाम्रो यो भन्ज्याङको खोला खै के नाम चाहिँ थाहा भएन, खोला भनौँ न एउटा, त्यहाँसम्म चाहिँ तानिसक्नु भएको छ। अब त्यहाँदेखि यता वल्लो पाटाभित्रदेखि हाम्रो त्यही सगरमाथा ट्याङ्की बानडाँडाको त्यहाँसम्मको लागि चाहिँ अब पाइप जोडिँदैछ। हाम्रो एक ठाउँ त त्यहाँ 125वटा पिस त होइन, यहाँ माथिपट्टि जोडिसक्यो। अब यो हाम्रो 100 पिस हो। र हाम्रो अब अलिक तल यो हाम्रो च्यान डाँडा के हो चाहिँ त्यहाँनिर छ अझै, त्यहाँ चाहिँ हाम्रो 245 समथिङ कति छ अझै पिस पाइप। अब त्यो हामी आज सकेर हामी त्यहाँ फेरि झर्नेछौँ, त्यो जोडिँदैछ।
भनेपछि यो प्रोजेक्ट चाहिँ होइन, कसरी यो खानेपानी व्यवस्थापन बोर्डकैबाट हो कि के हो यो चाहिँ?
यो अब हामी चाहिँ खानेपानी व्यवस्थापन बोर्डकै हो कर्मचारी होइन। अब यो पाइप पनि त्यही खानेपानीले दिनुभएको होला, त्यहीँ अफिसबाट नै हामीले स्टोरबाट उठाएर लिएर आएको हो, त्यही खानेपानीबाटै हो।
भनेपछि अहिलेसम्म तपाईँहरूले आधीभन्दा जस बढी जोडिसक्नु भएको छ।
आधी धेरै जोडिसक्यो
भनेपछि यो तपाईँहरूले जोड्ने मात्रै काम हो कि यो फिनिसिङहरू पनि गर्ने तपाईँहरूले नै गर्नुहुन्छ?
होइन। यो अब जोड्ने काम पनि हामी नै गर्ने हो र फिनिसिङ पनि हामी नै हो। अब हामीले यो जोडिसकेर पाइप बिछाइसकेपछि हामी फेरि पछाडि वापस गएर माथि मुहानदेखि नै फिनिसिङ गर्दै गर्दै फेरि आउनेछौँ।
फिनिसिङ गरेर पुरै यो नयाँ हो कि यो पुरानै पाइपलाइनको हो यो चाहिँ?
यो यस्तो हो, अब पुरानो पनि छ होइन। पुरानोमा चाहिँ कस्तो भयो अब सानो पाइप भएको कारणले ब्लकहरू धेरै भएको कारणले चाहिँ अब त्यो पुरानोलाई चाहिँ क्यान्सल त्यत्तिकै राखेर अब यो नयाँ विस्तार गरे अरे भन्ने कुरा चाहिँ भन्नुभएको छ। हाम्रो यहाँ खानेपानीको अध्यक्ष हुनुहुन्छ, हाम्रो खोइ नाम चाहिँ एक्ज्याक्टली बिर्सिहालिन्छ है, उहाँ मामा भन्ने हुनुहुन्छ।
र यो अब कहिलेसम्म तपाईँहरूले काम सघाउनुहुन्छ त? कति दिन लाग्छ अझै?
यो अब हामीलाई अब जोड्नु आउने शनिबारसम्ममा हामीले पाइप जोडिसकिन्छ। त्यो पछि अब शनिबारसम्म भनौँ न, शुक्रबारभित्रमा सकिन्छ त्यो पाइप जोड्न चाहिँ। अब शनिबार श्रमदान हुन्छ, श्रमदानले बिछाइसक्ने बित्तिकै हामी फेरि वापस फर्किहालिन्छ। वापस फर्केपछि हामी फिनिसिङ गर्दै आउने हो। त्यही हामीले कोकाको सिस्टमले आउँछौँ।
फिनिसिङ गर्दै पानी पनि।
पानी पनि झार्दै फिनिसिङ गर्दै। अब मेन कुरा हामी चाहिँ अब माथि यो डाँडा, यो भन्ज्याङको डाँडासम्म चाहिँ त्यहाँनिर एक दिनमा फिनिसिङ गरिसक्यो भने त्यहाँ पानी टेस्ट गरिन्छ, त्यसरी गर्दै ल्याउने हो। टेस्ट गर्दै त्यहाँदेखि ओह्रालो त फेरि आइहाल्छ। हामीलाई त्यहाँसम्म चाहिँ अलिकति इयर मिल्ने ठाउँहरू पनि छ त्यसमा चाहिँ, त्यो भएको कारणले त्यहाँसम्म चाहिँ हामी टेस्ट गरिन्छ। त्यहाँदेखि चाहिँ ओह्रालो त एकैचोटि।
भनेपछि एक श्रमबार चाहिँ श्रम ताने पाइप तानिसक्नु भएको छ होइन? अब अर्को श्रमबारमा सक्नुहुन्छ पाइप तानेर?
सक्नुपर्ने हो।
भनेपछि त्यहीँकै स्थानीयहरू आएर काम गर्दै हुनुहुन्छ।
त्यहीँ स्थानीयहरू अब सकभर यो शनिबार चाहिँ मेयर साहबहरू पनि आउनुहुन्छ कि खै के गर्नुहुन्छ त्यो थाहा भएन, तर स्थानीयहरूले आयो भने पनि उनीहरूले सक्नुहुँदो रहेछ। अस्ति नै डेन्जर तान्नु भएको थियो। त्यो भएको कारणले अब त झन् अब सजिलो ठाउँ छ होइन, अब दूर दूर छेउछेउ हो, सक्नुहुन्छ उनीहरूको छिटो। अलिकति हामीलाई टाइम लाग्ने हो भनेको चाहिँ फिनिसिङ गर्दाखेरि हाम्रो यही पक्का खोला क्रसिङमा र हाम्रो सर्दुमा लाग्छ होला। त्यहाँ टुचन छ होइन, अब टुचन त पुरानै टुचनमा अब यो पाइप झुन्डाउनु पर्ने छ, त्यो भएको कारणले चाहिँ अर्को नयाँ टुचन लगाइँदैन, त्यो पुरानो टुचनमा झुन्डाउने त अलिक त्यहाँ चाहिँ टाइम लाग्छ।
भनेपछि तपाईँहरू यहाँ चाहिँ कतिजना हुनुहुन्छ अहिले कर्मचारी काम गर्नेहरू चाहिँ?
अहिले चाहिँ हामी चारजना हो होइन, मेरो टिम चारजना त्यो छौँ, चारजना छौँ। अब जोडिँदैछ। अब हिजो चाहिँ हाम्रो भाइहरू नै आएर सघाउनु भएको थियो दिपेश दाईहरूले। आज चाहिँ खै के गर्नुहुन्छ, अब उतालाई पठाइदिनुहुन्छ कि हुन्न, तर ठिकै छ। अहिले हामीले तिनजनालाई नै चारजनालाई पनि गर्नु सजिलै भइरहेछ काम गर्नु। अहिले मैदानै हो नि त यो त, त्यो भएको कारणले काम गर्नु सजिलो छ। पालो पालो पाइप पनि जोडिँदैछ है।
कोका जस्तो अप्ठ्यारो छैन त्यसो भए?
कोका त कोकाइ भइगयो नि, कोका जस्तो त कहाँ अप्ठ्यारो हुन्छ र यहाँनिर। हामीलाई त यो त एकदम सजिलो,
सजिलै।
कोका त सजिलो लाग्नु थालिसकेको थियो हामीलाई होइन। यो त के हो र, कोका त कोकाइ भइगयो नि।
एकदमै। र अब चाहिँ छिटै चाँडै सक्नुहुन्छ होइन?
हजुर,
खुसी लाग्यो। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् त, thank you. हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ बलबहादुर राई, कोका टार्जन भनौँ न।
हुन्छ, ल हुन्छ, thank you, धन्यवाद।
हस्, लगभग अब यो नै सकिन आँट्यो, आधी भइसक्यो है त। अरे बाबा जुन जस्ती नम्बरी सुन जस्ती
सकियो नि यति जान्छ।
हानिदिने हो नि यो यार। ल हाम्रो चाहिँ जोडाइ एकदम न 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 स्टप भइरहेछ है त, होइन? ये क्या है, भोला है। टक्कै यो तातिँदैछ है, तातेपछि ठ्याक्क जोइन हुन्छ। त्यस पश्चात एकदम भेरी गुड हुन्छ, ठाउँ ठाउँमा पड्किन्छ, त्यही हो, यस्तो पनि हुन्छ। अब प्रेसर मिलेन भने पड्किनु सक्छ। बहुत गर्मी है, बहुत गर्मी है, हमका दो हमका दो, हा हा कितना शीतल है।
ल है, एक मिनट।
ल आज हाम्रो चाहिँ काम धमाधम पाइप चुने काम भइरहेछ र आज मौसमले नि हामीलाई चाहिँ आज साथ दिइरहेछ है। यत्तिको चाहिँ हावा चलिरहेछ है, शीतल छ आज, एकदम मजा छ। ल यस्तरी छ, एकदम घाम लागिरहेको थियो अघि चाहिँ है, ल अहिले शीतल भइरहेछ। हाम्रो जेनेरेटर चाहिँ ठ्याक्कसँग यहाँ पर राखेको छौँ, एक्लै कराइरहेको छ जेनेरेटर।
जाने त यो चाहिँ भन्ज्याङ जाने बाटो, विष्णु पादुका मन्दिर पनि जान्छ, विष्णु पाउ मन्दिर। र यसरी देख्न सक्नुहुन्छ हाम्रो पाइप यहाँ पनि सकिन सकिन आँटेको छ। यसरी पाइप देख्न सक्नुहुन्छ यहाँ। अब 14-15 पिस छ। ल यसरी हाम्रो पाइपको माला हेर्नुहोस् यहाँ।
छोडिदिएको हो लाउरे।
ल म यहाँ पर गएँ। अब धरान 11 सगरमाथा ट्याङ्कीमा पानी चाँडै झर्न लागेको छ है। अब पाइप जोडिँदैछ। ल यो कोका, यो चाहिँ विष्णु पाउ 2 हो, यो चाहिँ भनौँ न प्रोजेक्ट 2 को पानी, सगरमाथा बानडाँडा। ल यस्तो टन्टल घाम लागिरहेछ है, त्यही पनि हामी पाइप जोड्न र बोक्न ठेल्न हार मानेका छैनौँ। ल हाय। ल हेर्नुहोस्, पालो सिस्टमले पाइप जोड्दै हामी। अब हाम्रो कति पिस रह्यो? 1 2 3 6वटा रहेछ ल बाँकी है त। हाम्रो अन्तिम अन्तिम चरणमा आइपुग्दैछौँ हामी पनि पाइप जोड्ने। अब हाम्रो धेर छैन, तल 245वटा मात्र बाँकी छ। यसरी यो टुक्रा पाइप यस्तो त्यो जोडिसकेपछि हाम्रो पाइप जोड्ने काम फिनिस हुनेछ र अनि हामी फेरि फिनिसिङ तिर लाग्नेछौँ। यसरी बजु आउँदै हुनुहुन्छ तातो घाममा लन्ठाङ लन्ठाङ हिँड्दै बिचरा कहाँ देखाउनु भएको। हावा चलिरहेछ, यस घाम लागे पनि आज शीतलै छ भनौँ है।
आकाश हेर्नुहोस् एकदम। अरे यो त फुल्दो रहेछ नि होइन, यो मसलाको बोट। उता हेरो हरियो वन, उता हेरो हरियो वन, नेपालको धन। कानुन तर कडा छ। झाले लाग्यो के लाग्यो? यसरी है हाम्रो अब अन्तिम दुई पिस रहेको छ। रन्डाहरू ल त्यसरी फ्याक्ट्री जाँदै हुन्छ है। ल पर्सि होइन दाइ उद्घाटन दोस्रो फ्याक्ट्रीको।
चाइनाले मेसिन बनाइदिएर आगो फुकेर।
ल यसरी हाम्रो फाइनली अब यहाँ तल 100वटा पिसको पाइप जोडिसकेका छौँ र देख्न सक्नुहुन्छ। अब हामी यो सकेपछि अब हामी सामान राखेर हाम्रो स्थान घरतिर लाग्नेछौँ। आजको हाम्रो ड्युटी अफ भइसकेको छ अब। र यसरी यहाँ पाइप सकिसकेको छ र यसरी म यहाँ चाहिँ पाइप अलिक साइड लागेकोहरू अलिक साइडमा लाग्नेछु। र आजको भिडियो यस्तै रहेको छ है। अब काम हाम्रो यस्तै नै पर्छ है, के गर्नु अब नयाँ नयाँ कन्टेनर नयाँ नयाँ ठाउँमा गएर काम गर्नु नि अब मिल्दैन होइन। अब जहाँ काम छ त्यहीँ पठाउँछन् है। त्यो भएको कारणले यस्तो पाइप जोड्ने कामहरू नै भइरहेको म तपाईँलाई भिडियो देखाइरहेको छु। र अनि यति भन्दै आजको भिडियोबाट म पनि है बिदा हुन्छु। र अब भोलि फेरि हामी आउनेछौँ र भोलि अझै हाम्रो पाइप पनि तल हाम्रो याकथुङलुङ कि के भवन छेउमा झारेको छौँ 245वटा पिस। अब त्यो आएर भोलि हामी जोड्नेछौँ। ल अब आजलाई म यति भन्दै म भिडियोबाट बिदा मागेँ है। हस्त नमस्कार सबैलाई। ल गुड बाई। ल।